नमस्कार सम्पूर्णमा, म फेरि तपाईहरु समक्ष यसरी च्यानलमा आएको छु। विशेष के भने भोलि 20 अप्रेल 2025 आइतबारको दिनमा सेल्फ हेल्प ग्रुपले मारेबुङ टी स्टेटमा लिङ्गे मारेबुङ ग्राम पन्चायत अन्तर्गतमा उहाँहरूले महिला बहुउद्देश्य समितिले एउटा त्यहाँनिर ब्लड डोनेसन क्याम्प आयोजना गर्नुभएको छ। यो आयोजक समितिलाई म एकदमै शुभकामना दिन चाहन्छु। उहाँहरूको यो पहल सक्सेस होस् र आगामी दिनमा पनि उहाँहरूको मार्फत यस्तो कामहरू फेरि फेरि होस्। र त्यहाँ मारेबुङ त्यो गुम्बा डाँडामा यो ब्लड डोनेसन क्याम्प हुँदैछ र त्यो क्याम्पमा त्यो भेगको छेउछाउका जति पनि सङ्घ संस्थाहरू छन् उहाँहरू आएर ब्लड डोनेसन गरिदिने अनि इन्डिभिजुअल व्यक्तिहरूले पनि आएर त्यहाँनिर ब्लड डोनेसन गरिदिनु भयो भने तपाईँले दिनुभएको एक युनिट ब्लडले तिनजनाको ज्यान बाँच्छ। किनभने त्यो एउटा युनिट ब्लडबाट प्लाज्मा निकालिन्छ, एफएफपी के अरे आरबिसी निकालिन्छ र प्लेटलेट निकाल्छ। यसरी तिनजनाको ज्यान बाँच्छ। योभन्दा ठुलो पुण्यको काम हुँदैन। र जुन एसएचजी ग्रुपले यो समूहले यो काम गरिरहनु भएको छ यो असाध्यै राम्रो काम हो। उहाँहरू यसरी नै फेरि भविष्यमा पनि उहाँहरूले यस्तो काम गरून्। यो पुण्यको काममा सबैले हात बढाउँ र त्यहाँ आएर सबैले सहयोग गरिदिने, साथसाथै ब्लड डोनेट गरिदिने म आग्रह गर्दछु। किनभने सिलगढीमा ब्लडको यस समयमा एकदमै हाहाकार छ। सिलगढीमा सबैभन्दा धेरै ब्लडको खपत हुन्छ, किनभने चारैतिरको बिमारीहरू सिलगढी आएका हुन्छन् अनि हामीले जसलाई पनि समयमा ब्लड चाहिएको हुन्छ त्यस समयमा हामीले ब्लड दिलाउने गर्छौँ। र तपाईँहरू सम्पूर्णलाई त्यहाँ आएर भोलि गुम्बा डाँडामा ब्लड डोनेट गरिदिने म आग्रह गर्दछु। त्यहाँनिर हामीले रोटरी ब्लड ब्याङ्क सिलगढीलाई लिएर जाँदैछौँ भने हिजो सुकनामा भएको ब्लड डोनेसन क्याम्पमा तराई लायन्स ब्लड ब्याङ्क उपस्थित थिए। र सम्पूर्णलाई फेरि पनि म आग्रह गर्न चाहन्छु सबैले आएर त्यहाँ ब्लड डोनेट गरिदिने अनि यो आयोजक समितिलाई मेरो मनभित्रबाट उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हवस्, धन्यवाद।